रेडियो पावर, घटना विषयको सशक्त संवाद।
बुद्धछिरिङ मोक्तानज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद।
अब पृष्ठभूमि मैले बताएको छु, खास गरी घरेलु राजनीतिको मामिलामा त म केही बेरमा आउँछु। त्योभन्दा अगाडि चाहिँ नेपाल भारत सम्बन्ध कस्तो देख्दै हुनुहुन्छ यो बालेन सरकार र मोदी सरकार बीचको?
अब यो डिप्लोमेसीमा, कूटनीतिमा एउटा भाषा छ तपाईँको यो इन्गेजमेन्ट भन्ने।
हजुर,
कुनै त्यस्तो एकदम ट्रस्टवर्दी विश्वसनीय सम्बन्ध चाहिँ भएन भने त्यसमा चाहिँ एउटा फेरि बेवास्ता गरेको जस्तो देखिने भएर इन्गेज हुने, भेटघाट हुने, छलफल हुने, शुभकामना आदान प्रदान गर्ने त्यो लेभलमा छ अहिले भारत र नेपालको सम्बन्ध।
जस्ट इङ्गेज हुने, शुभकामना दिनेमा मात्रै।
हजुर हजुर, त्यति मात्रै छ। अब त्यसपछि डिप्लोमेटिक बिजनेस हुन्छ नि, दुईटा स्टेटको, दुईटा राज्यको बिचमा जब बिजनेसको कुरामा, सहकार्यको कुरामा, कोलाबोरेसनको कुरामा जाँदाखेरि हाम्रो चाहिँ कन्टेस्टियस इस्युजहरू, विवादको झगडाको मुद्दाहरू टन्न निर्माण गरेर राखेको छ। त्यसमा पुरै एकले अर्कालाई अविश्वासको दृष्टिकोणबाट हेर्ने, आरोप रेटोरिक गर्ने, एकदम लफादीको भाषा बोल्ने त्यो चरणमा चाहिँ पुगेको छ। पुरा तिक्तता भनेर एकदम तिक्तताको अवस्थामा त पुगेको छैन, तर एकदम आफ्नो आफ्नो स्टन्ट एउटा रेटोरिकल पोलिटिक्स गर्ने अवस्थामा छ। त्यसले गर्दा त्यसले सिरियसली अब डिप्लोमेटिक रूपमा दुईटा देशको बिचमा एउटा कोलाबोरेसन हुने, सहकार्य हुने चाहिँ अहिले नै देखिँदैन। त्योभन्दा अगाडि चाहिँ अब फेरि एउटा नयाँ सरकार बन्यो नेपालमा भनेर एउटा इन्गेजमेन्टको शुभकामना आदान प्रदान गर्ने, एक हिसाबले भन्दाखेरि त्यो ल्याङ्ग्वेज अफ फ्ल्याटरिङ भन्छ नि, एउटा नि अलिकति उचाल्ने, अलिकति एक अर्कालाई अलिकति मख बनाउनु खोज्ने, त्यस्तो किसिमको भाषामा छ अहिले।
अनि जस्तो भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण पनि अचानक यो रद्द भयो, फेरि यसलाई कसरी लिने, यो के हो कारण?
हो, अब त्यो चाहिँ अब त्यसपछि जब इन्गेजमेन्ट सुरुमा अब बालेन सरकारको निर्वाचन भएपछि जुन किसिमले तुरुन्तै मोदीले बधाई दिने अनि यता बालेनजीले पनि अलिकति त्यसको जवाफ लेख्ने ट्विट मार्फत वा सोसियल मिडिया मार्फत ट्विटमै जवाफ दिने, यस्ता जुन किसिमको एउटा इन्गेजिङ भइराखेको थियो। त्यसपछि अब सिरियस बिजनेसमा एन्ट्री गर्नु पर्यो नि त। अब दुई देशको बिचमा कन्टेस्टेड इस्युजहरू छ, एकदमै आउटस्ट्यान्डिङ इस्युजहरू छ, थुप्रो मुद्दाहरू छ तपाईँको सल्टाउनु पर्ने मुद्दाहरू। त्यस सबै विषयहरूमा प्रवेश गर्नको लागि चाहिँ इन्गेजमेन्टबाट अब बिजनेसको लेभलमा जाने सवालमा पुग्दाखेरि त ऊ अब भ्रमणै रद्दको तहमा पुगिहाल्यो नि। त्यसपछि अब फेरि परिस्थिति त बिग्रिँदै गइहाल्यो।
भनेपछि खास इस्यु त्यो मात्रै हो त अहिलेको पछिल्लो, यो खास गरी सीमा इस्यु पनि बल्झेको छ।
सीमा लगायत थुप्रै इस्यु छ, जस्तै विशेष गरेर अब अहिले जुन ढङ्गले नेपालमा यो गत सालको भाद्र 23 र 24 गतेको जेनजीहरूको आन्दोलन भयो, त्यो आन्दोलन जसरी स्टेज भयो नि, त्यसलाई जसरी त्यहाँ अर्केस्ट्रेट भयो, जसरी त्यो देखा पर्यो वा जसरी त्यसलाई चाहिँ गराइयो गरियो र भयो, त्यसपछि त अब एउटा सम्बन्ध अब स्टेटको बिचमा, राज्य राज्यको बिचमा, अब प्रशासनिक तहमा यो ब्युरोक्रेसीको लेभलमा अलिकति स्थायी संरचनाहरूको विभिन्न भारत नेपालको बिचको स्थायी संरचनाहरू, फोरमहरू, प्लेटफर्महरूमा त बातचित चलि नै राखेको छ, नेगोसिएसनहरू भइराखेको छ, सहमतिहरू पनि भइराखेको छ। तर एउटा समिट लेभलमा, प्रधानमन्त्रीको लेभलमा, पोलिटिकल लेभलमा जुन ढङ्गले अब एउटा सौहार्दतापूर्ण ढङ्गले अगाडि बढ्नुपर्ने हो, त्यो किसिमको अवस्थामा त अब एक किसिमको एक आपसमा विश्वासको परिस्थिति बनेकै छैन नि त नेपाल र भारतको बिचमा।
हजुर, तर यो त अहिले बिग्रेको होइन नि फेरि।
हो, यो बिग्रेको चाहिँ ऊ केपी ओलीको पालाकोदेखि हो।
हजुर
मुख्यतः अब केपी ओली हो यो सबै बिगार्ने त।
हजुर,
अनि केपी ओलीले जसरी बिगारेको थियो, त्यसपछि बालेनजी आइसकेपछि बालेनजीको फेरि पब्लिक स्ट्यान्ड चाहिँ के थियो भनेदेखि केपी ओली भन्दा पनि बढी भारतसँग टक्राउ लिने लिडरसिप भनेर, युवा पुस्ताको भनेर त्यसरी उसको पब्लिक पोस्चर निर्माण भएको थियो नि सुरुमा।
हो, ग्रेटर नेपालको उदेखि सिनेमाको विषयदेखि, ग्रेटर नेपालको विषयदेखि अनेकमा छ बालेन।
केपी ओलीले आफूलाई भारतसँग एकदम टक्राउ गर्ने नेता, टक्राउ गर्न सक्ने नेताको रूपमा उभ्यायो। अनि त्यो पनि कम हो, यहाँभित्र पनि केपी ओलीको कुरा पनि झुटा हो, वास्तविक त म हो भनेर भोलिको सम्भावनामा चाहिँ यदि हामीले देशमा प्रधानमन्त्री हुने वा देशको नेतृत्व गर्ने अवस्थामा गयो भने हामीले अर्को योभन्दा अझ हामी देशको हितमा चाहिँ भारतसँग चाहिँ हामी एकदम आफ्नो स्ट्यान्ड लिन्छौँ भन्ने कुरा चाहिँ बालेन शाहजीले फेरि मेयर हुँदाखेरि नै त्यो किसिमको पब्लिक पोस्चर निर्माण भएको हुनाले अब त्यसमा विश्वासको वातावरण कसरी बन्छ है। अब इन्गेजमेन्टसम्म त ठिकै छ, त्यसपछि बिजनेस डुइङ अफ बिजनेससम्म कसरी पुग्छ भन्ने कुरो चाहिँ अहिले हेर्नै बाँकी छ।
अनि अर्को चाहिँ अब उहाँको स्वभाव चाहिँ कसैलाई भेटै नदिने, अमेरिकाबाट आछ भारत अमेरिकाको विशेष दूत बनेर उहाँलाई पनि भेट नदिने, सम्भावित भ्रमण जो भनिएको थियो खास गरी भारतीय विदेश सचिवको उहाँलाई पनि भेट दिने सम्भावनै नरहेको विषय, अनि फेरि बालेनको एउटा टिमको कोर मेम्बरै रहेको नेताहरू भनिरहनु भएको छ कम्तीमा एक वर्ष बालेन विदेश भ्रमणमा जानुहुन्न, भारतै पनि नहुन सक्छ पहिलो, यो खालको जिगज्याग जो सुनिरहेको छ यसले पनि केही सशङ्कित गरेको हो कि अरू केही मामिला हो त यो?
यो चाहिँ यसको पछाडि एउटा इन्ट्रेस्टिङ कुरा लुकेको छ। यो अहिले जुन तपाईँले जसरी यसलाई भन्नुभयो त्यो त अहिले बजारमा त यसलाई ठ्याक्कै त्यसरी प्रस्तुत गरिएको छ होइन, र व्यवहार पनि त्यही देखेको छ।
हजुर
अमेरिकी विशेष दूत गोर आउँदाखेरि उसलाई भेट भएन, उसलाई भेट गरिएन। अहिले कुनै पनि राजदूतहरूलाई पर्सनली प्रधानमन्त्रीले भेट गरेको छैन, मन्त्रीहरूले गरेको छ। प्रधानमन्त्रीले एउटा सामूहिक दर्शन भेट बक्स्यो उहाँले होइन,
हजुर
त्यति मात्रै हो। अब पब्लिकमा उहाँको यस्तो पोस्चरिङ जुन भइरहेछ यो सबै चाहिँ फेरि किन गरिरहेछ, कसले गराइरहेछ भन्ने कुरा हो। यो पेन्टिङ जुन जसरी क्यानभासमा जुन किसिमको अथवा यो स्क्रिनमा जुन किसिमको सिनेमा प्ले भइराखेको छ डिप्लोमेसीको, बालेन्द्र शाहलाई नायक बनाएर जुन किसिमको एउटा तपाईँको इन्भिन्सिबल अभेद्य एउटा पात्रको रूपमा नेपालमा उब्जाउन खोजिरहेछ, त्यो कसले के को लागि गराउन खोजिरहेछ त्यो महत्त्वपूर्ण कुरा हो।
हजुर
यो कसले गराइरहेछ त्यो महत्त्वपूर्ण कुरा हो। अमेरिकनहरू नै हो यो सबै गराइराखेको, पश्चिमी शक्तिहरूले नै यो गराइराखेको छ। किनभने अब उनीहरूले नभेटेपछि त वास्तवमा बालेन्द्र शाहलाई उनीहरू अहिले आफू बाहेक पश्चिमाहरूको प्लेबुक भन्दा बाहिरबाट नजाओस् भन्ने उनीहरू चाहन्छ।
हजुर।
उनीहरूले प्लेबुक त अलरेडी 2015बाट एउटा प्लेबुकभित्रबाट बालेन्द्र शाहलाई सञ्चालन गरिराखेको छ। अहिले मात्रै होइन, 2015को संविधान जारी गरेपछि निर्माण भएको र भूकम्पको पिरियडमा निर्माण भएको political and geopolitical and यो जियोलोजिकल रिफ्ट जुन भयो, त्यो एक किसिमको त्यहाँनिर जुन एउटा सङ्कटमा नेपाल फस्यो, त्यहाँदेखि वेस्टर्न पावरले एउटा प्लेबुकभित्र नेपालमा एउटा पुस्तालाई बालेन शाहदेखि रवि लामिछानेदेखि यो हाम्रो चाहिँ के भन्छ हाम्रो सुदन गुरुङहरूको एउटा जेनेरेसनलाई त्यहाँभित्रबाट प्ले गरिरहेको छ। उनीहरूको प्लेबुकभित्र केही खेलाडीहरू छ, केही तपाईँको सिनेमावालाहरू छ, केही पब्लिक फिगरहरू छ, न्यायालयभित्रको पात्रहरू थियो। अब अहिले त्यहाँ न्यायालयभित्रको पात्रहरूमा सङ्कट खडा भएको छ, मिडियाका केही तपाईँको मान्छेहरू छन् होइन। अहिले ती साथीहरू नै अहिले जब उनीहरूको यो वेस्टर्न पावरको जुन मिसन फुलफिल नहुन्जेलसम्म बालेनलाई चाहिँ यसरी नै एक किसिमको तपाईँको अद्भुत व्यक्तित्वको रूपमा खडा गरिरहेको छ र उनीहरूको काम भयो, उनीहरूको काम गराउन सक्यो भने त्यो व्यक्तित्वको अवस्था त्यसरी नै राखिरहेको छ, गराउन सकेन भने फेरि त्यसपछि अर्को अवस्थामा जान्छ यो।
भनेपछि यो सबै बाहिर देखाइएको चाहिँ डिजाइन अन्तर्गतकै कुरा हो, भेट नदिएको दिनु हुँदैन भने जस्तो। अब त्यसो भए आश्चर्यचकित मान्दा हुन्छ यदि प्रधानमन्त्री बालेनको भ्रमण त्यो पनि औपचारिक वा राजकीय अमेरिकाकै भ्रमण पहिलो भयो भने आश्चर्यचकित हुन सक्छ।
अब अमेरिकाकै पहिलो भ्रमण चाहिँ त म सम्भव देख्दिनँ होइन।
हजुर
उनलाई त्यो अवस्थामा चाहिँ कुन बेला भनेदेखि जुन बेला उनले इन्डो पेसिफिक स्ट्राटेजी र स्टेट पार्टनरसिप प्रोग्रामभित्र नेपाललाई पूर्ण रूपमा प्रवेश गराउने 100% त्यो फ्रेमवर्कभित्रबाट नेपालको 21st सेन्चुरीको politics, geopolitics, international relation त्यो फ्रेमवर्कभित्र जाने ग्यारेन्टेड गरिसकेपछि अनि त्यसपछि उनलाई लगेर नोबेल पिस प्राइज अथवा के के प्राइज देलान् होइन, पिस प्राइजसम्म त जाला कि नजाला, तर त्यसपछि अमेरिकाको व्हाइट हाउसमा लगेर तपाईँको ओभल अफिसमा भेटेर के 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 गर्लान् त्यो आफ्नो कुरो छ।
हजुर
त्योसम्म उनलाई लानुपर्ने भएको हुनाले अहिले नै उनी चाहिँ एक्सपोज होला र उनको त्यो काम गराउनलाई उनलाई नेपाली जनताको माझमा चाहिँ एक किसिमको अद्भुत व्यक्तित्वको रूपमा अद्भुत क्षमताको नेपाली जनताको दुःखदेखि सबै हल गर्ने एउटा चमत्कारिक राजनेताको रूपमा बनाउनु पर्ने भएको हुनाले अहिले अमेरिकनहरू वा पश्चिमाहरूले नै अब उनीहरूले नभेटेपछि त हिन्दुस्तानले पनि भेट्नु पाएन होइन।
हजुर
त्यो उनीहरूले नभेटेको चाहिँ जान जानी नभेटेको हो कि हामी उनीहरूले नभेटेपछि त हिन्दुस्तानले पनि भेट्न पाएन, चाइनिजले पनि भेट्न पाएन, अरूले पनि भेट्न पाएन नि त त्यसपछि होइन।
हजुर।
यो किसिमको एउटा त्यो किसिमको एउटा त्यो प्ले चाहिँ त्यहाँ भइराखेको छ।
ए, अब डाइरेक्ट उसले नेपाल मामिला ह्यान्डल गर्न चाहन्छ अमेरिका, भारतबाट होइन?
अहिले अमेरिकाले अब भारतलाई एउटा भारतको चाहिँ बालेन शाहमाथिको समर्थन चाहिँ वा जेनजी मुभमेन्ट र जेनजी मुभमेन्ट पछिको घटनाहरूको समर्थन चाहिँ भारतको चाहिँ जम्माजम्मी यो केपी ओली र पुराना दलहरू जुन थियो उनीहरूलाई इरिटेटिङ गरिरहेको थियो नि, यो इरिटेन्ट्सहरू, इरिटेन्ट पात्रहरूलाई तहलाउनेसम्म चाहिँ भारतको सहयोग हो होइन।
हजुर।
त्यसपछि अमेरिकन प्लेबुकभित्रको रणनीतिक कुरा नेपालमा फेरि बालेन शाह मार्फतै गराउने कुरामा जाँदाखेरि त भारत र फेरि अमेरिकाको बिचमा पनि त रिफ्ट खडा हुन्छ नि, त्यहाँ त चिरा पर्छ नि त। त्यो अवस्थालाई सुरक्षित राख्नको लागि अहिले बालेनलाई तपाईँको एकदम अनएक्सपोज गरेर एकदम तपाईँको सुरक्षित रूपमा कसैले पनि छुन नदिएर, कसैसँग पनि भेट गर्न नदिएर राखिरहेछ। र उनका त्यो अनइलेक्टेड ग्रुप छ नि, उनको सल्लाहकार भन्नेहरू, तिनी त जनताबाट निर्वाचित मान्छे होइन नि त।
हजुर हजुर।
संसदका कमिटीहरू त हो नि, संसदभित्रका विभिन्न समितिहरूले काम गर्ने हो नि। फरेन पोलिसीमा इन्टरनेसनल रिलेसन समिति छ, त्यहाँ विभिन्न समिति छ। त्यो संसदलाई पुरै पङ्गु बनायो, अब सर्वोच्च अदालत पुरै कब्जा गर्ने र बालेनको त्यो जुन सल्लाहकार मण्डल जुन छ उसको सचिवालय भनेर जुन तपाईँको जनताद्वारा निर्वाचित नभएको अनइलेक्टेड इन्डिभिजुअल्सहरूबाट देश सञ्चालन गर्ने, उनीहरू त यो सबै एजेन्सीहरूसँग त उनीहरूको त दिनरात भेट भइराखेकै छ नि, बालेनले किन भेट्यो?
चाइनासँगको सम्बन्ध चाहिँ कस्तो जाला यो सरकारको?
अब यिनीहरूले गर्नुपर्ने काम त त्यो अमेरिकाको सिआरसी कङ्ग्रेसनल रिसर्च रिपोर्टमा सेन्टरबाट जुन रिपोर्ट बाहिर ल्यायो, जुन पपुलर रिपोर्ट थियो, त्यसमा बालेन र रविको रासोपामाथि शङ्का पनि उनीहरूले जनाए, यो तपाईँको के अरे म्यारिज अफ कन्भिनियन्स भनेर एउटा त्यो शङ्का जनायो।
हजुर
अर्को चाहिँ त्यसको सिआरसीको रिपोर्टको अन्तिम प्याराग्राफतिर जाँदाखेरि हाम्रो मुख्य कन्सर्न चाहिँ टिबेट इस्यु हो भन्ने कुरो उनीहरूले एकदम भोकल्ली प्रष्ट भनेको छ।
हजुर
र त्यो कङ्ग्रेसनल रिपोर्ट जुन सिआरसीको जुन कङ्ग्रेसनल रिसर्च सेन्टरको जुन रिपोर्ट छ त्यो चाहिँ अमेरिकाको कङ्ग्रेसमा तपाईँको नेपाल सम्बन्धी गर्ने कङ्ग्रेसनल बिजनेस डिबेट छलफलको लागि रेफरेन्स पेपर हो त्यो।
हजुर
र त्यो सिआरसी भनेको 1914देखि, अहिलेदेखि होइन, 1914देखि अमेरिकाको कङ्ग्रेसको विभिन्न कमिटिजहरू, कङ्ग्रेसको सभापति चेयरम्यानलाई सल्लाह दिने रेफरेन्स तपाईँको के विषयमा विश्वको विभिन्न मामलाहरूमा के विषयमा छलफल गर्ने, अब त कङ्ग्रेसले के के बिजनेसलाई सिरियसली लिने त संसारभरिको इस्युजहरूमा भनेर रिपोर्ट दिने त्यो कङ्ग्रेसनल रिसर्च सेन्टर हो। त्यो गम्भीर विषय हो।
हजुर
त्यो रिसर्च रिपोर्ट सेन्टर, त्यो रिसर्च कङ्ग्रेसनल रिसर्च सेन्टरको रिपोर्टमा अब बालेनजी र रविजी अथवा रासोपामाथि शङ्का व्यक्त गरेको छ म्यारिज अफ कन्भिनियन्स भनेर। अर्को के गरेको छ भने त्यसको अन्तिम प्याराग्राफतिर गएपछि हाम्रो मुख्य इस्यु चाहिँ टिबेट इस्यु हो भनेर भनेको छ।
हजुर
भनेपछि अब त्यो मामिलामा यो म्यारिज अफ कन्भिनियन्सबाट जन्मिएको सरकार होइन, सहजताको विवाहबाट जन्मेको सरकार कुन दिन टुरो होला थाहा छैन, कुन दिन टुरो अथवा मैले त एउटा टेलिभिजन अन्तर्वार्तामा भनेको थिएँ कुन दिन यो चाहिँ तपाईँको बास्टर्ड होला यो गभर्मेन्ट भन्ने थाहा छैन, त्यति कडा शब्द पनि मैले त प्रयोग गरेको थिएँ। त्यसले गर्दा अब यो खतरा जुन छ नि, यो म्यारेज अफ कन्भिनियन्स कुनै पनि बेला टुट्न सक्ने पनि भएको हुनाले अब फेरि बालेनलाई त जोगाउनु पर्ने छ यो अमेरिकनहरूको लागि वा वेस्टर्न पावरको लागि।
हजुर।
त्यसैले गर्दा उसलाई चाहिँ भेटघाटदेखि सबै उसको चाहिँ त्यो सल्लाहकार मण्डलहरूबाट नै सबै काम गरेर उसलाई चाहिँ अनएक्सपोज सकेसम्म उसलाई विवादमा नल्याउने, एक्सपोज नगर्ने नै अहिले उनीहरूको नीति देखिएको छ।
अनि अब तपाईँको यो भयो अन्तर्राष्ट्रिय मामिलाको विषय। त्यसो हुँदा सारमा त अत्यन्तै धेरै प्रगाढता छ अमेरिकासँगको सम्बन्ध, तपाईँले यही भन्नुभयो, किनकि ऊ मार्फतै कुनै न कुनै रूपमा सञ्चालित भन्ने तपाईँको आक्षेप छ। अब घरेलु मामिला चाहिँ, घरेलु राजनीतिक कोर्स चाहिँ तपाईँ कतातिर कसरी अघि बढेको देख्नुहुन्छ?
हजुर
किनकि यहाँ तपाईँ माटोदेखि माथि धुरीसम्म कुनै चिज खुसी भएको देखिएन।
हजुर
हेर्नुहोस्, जनता सुकुम्बासीदेखि राष्ट्रपति संस्था सर्वोच्च निकाय र सम्पूर्णको एउटा आस्थाको केन्द्र सर्वोच्च अदालतसम्म बीचका धेरैवटा खुड्किलाहरूमा असन्तुष्टि देखिन्छ।
हजुर
त्यहाँ विभिन्न क्लस्टरको असन्तुष्टि सुरु भएको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर।
यो घरेलु मामिला र यो राजनीति कसरी अघि बढ्दैछ, कता जान्छ?
यो पोलिटिकल पावर गेममा दुईटा कुरा मेजर सुपर पावरहरूले, मेजर पावरहरूले दुईटा काम गर्छ। एउटा सोसल इन्जिनियरिङ गर्छ सामाजिक तहमा र राजनीतिक तहमा तपाईँको पावर इन्जिनियरिङ गर्ने काम गर्छ र त्यसलाई अन्तिममा लगेर त्यो सोसल इन्जिनियरिङ र पावर इन्जिनियरिङलाई संस्थागत गरेर स्टेट क्राफ्टमा, शासन प्रणालीमा बदल्छ। त्यसले गर्दा नेपालको सवालमा यो 1990देखि विशेष गरेर 1990बाट जुन बहुदलीय प्रजातन्त्र यहाँ प्रारम्भ भयो, त्यसपछि तपाईँको यो इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारीकरणको नीति मार्फत प्राइभेटाइजेसन, निजीकरण आदि इत्यादि कामहरू एक ढङ्गले यो न्यू लिबरल इकोनोमिक फ्रेमवर्कभित्रबाट, नवोदारवादी आर्थिक नीतिबाट अगाडि बढे।
हजुर।
त्यो चाहिँ त्यसलाई पछि त्यसलाई पावर इन्जिनियरिङमा त्यो बेला नेपाली काङ्ग्रेसलाई नेतृत्वमा राखेर त्यो काम अगाडि बढाइराख्दाखेरि यद्यपि त्यसमा पञ्चायतले नै त्यसलाई प्रारम्भ गरेको हो, तर काङ्ग्रेसले पञ्चायतले त्यो गरिरहेकै अवस्थामा पनि नेपाली काङ्ग्रेस त्यो काम गर्नलाई बढी सक्षम हुने भएको हुनाले, काङ्ग्रेस बढी सहज हुने भएको हुनाले काङ्ग्रेस मार्फत त्यो गरे। त्यो गर्दाखेरि पनि तत्कालीन अवस्थामा शक्ति सङ्घर्षमा गणेश मानजी र किसुनजीले बढी राष्ट्रवादी धार देखाउने भएको हुनाले गिरिजाप्रसाद कोइरालाको समूहलाई शक्तिशाली बनाएर महेश आचार्य र रामशरण महतलाई फेर फर्काएर विश्वको विभिन्न संस्थाहरूमा बसेर काम गरेको मानिसहरूलाई फर्काएर ल्याएर तपाईँको पावर पोलिटिक्स, पावर पोर्टफोलियोहरू दिएर त्यसपछि यो तपाईँको आर्थिक उदारीकरण, इकोनोमिक लिबरलाइजेसनलाई अगाडि बढायो। त्यसको एउटा रियाक्सन नेपाली समाजमा के आयो भने वामपन्थीहरू, कम्युनिस्टहरूको विस्तार भयो। किनभने त्यसको बदलामा कम्युनिस्टहरूले एउटा जनमत निर्माण गर्न सफल भए। त्यो जनमतको केही अंश नेपाल कम्युनिस्ट पार्टी एमालेको भोटमा बच्यो। त्यति मात्रै भएन, पछि त्यो जनमतलाई पुँजीकृत गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादीले त जनयुद्ध नै घोषणा गरे, होइन? त्यो जनयुद्धको चाप बीचबाट फेरि नयाँ किसिमको सोसल इन्जिनियरिङ नेपालमा सुरु भयो। त्यो भनेको यो तपाईँको पहिचानको आन्दोलनलाई त्यो बेला जनयुद्धको जग चाहिँ विशेष गरेर यो पहिचान मुद्दाहरू ज्यादा भएको हुनाले यो मुक्ति मोर्चा विभिन्न खालको त्यो 56 सालपछि माओवादीले लिएको नीतिबाट जुन राष्ट्रिय मुक्ति मोर्चाहरू, थारू राष्ट्रिय मुक्ति मोर्चा, तामाङ राष्ट्रिय मुक्ति मोर्चा आदि इत्यादि गठन गरेर जुन किसिमले एउटा माओवादीले जनाधार स्थापित गरेको थियो, बलियो जनाधार बनाएको थियो, त्यो कुराबाट फेरि माओवादीलाई कमजोर गराउनलाई ती मुक्ति मोर्चाको एजेन्डाहरूलाई फेरि एनजिओ मार्फत फेरि नयाँ सोसल इन्जिनियरिङमा लगे 1900 त्यो तपाईँको यो 2000 को प्रारम्भपछि।
हजुर।
र 2006मा जब शान्ति प्रक्रियामा माओवादी आयो त्यसपछि त एनजिओहरू मार्फत यो मुक्ति मोर्चाले उठाएको मुद्दाहरूलाई माओवादीको हातबाट खोसेर लगेर गयो। यो सोसल इन्जिनियरिङ त्यो भयो।
हजुर।
र संविधान सभामा तपाईँको आदिवासी जनजातिको ककस, मधेसिया सभासदहरूको ककस, दलित सभासदहरूको ककस, यस्तो किसिमको ककसहरू निर्माण गरेर संविधान जारी गर्ने, संविधानमाथि एउटा नयाँ ढङ्गको स्टेट क्राफ्टमा एउटा दबाब निर्माण गर्न खोजे। त्यो कुरालाई असफल बनाएर संविधान सभा नै विघटन गरेर फेरि शक्ति सङ्घर्षको खेलमा यहाँको संस्थापनहरूले फेरि दोस्रो संविधान सभामा यी सबै ककसवालाहरूलाई कता कता पुऱ्याएर ककसको बनाएर अनि फेरि तपाईँको 2015मा अर्को संविधान जारी गर्यो। त्यसपछि 2015 पछि नयाँ सोसल इन्जिनियरिङ सुरु भयो। यो तपाईँको यो विवेकशील आन्दोलनको नाममा, यो सुदन गुरुङको हामी नेपाली भन्ने एनजिओको नाममा, यो सन्तु गुरुहितहरू, हाम्रो तपाईँको विभिन्न स्टारहरूलाई नेताहरूभन्दा बढी भेनेभोलेन्ट, कल्याणकारी, लोक कल्याणकारी व्यक्तित्वको रूपमा उठाएर त्यसरी चाहिँ लिएर आएर आखिरमा त्यसको एपेक्समा, त्यसको चाहिँ क्लाइम्याक्समा ल्याएर तपाईँको जेनजी मुभमेन्ट गरायो, होइन? यो सबै इतिहासका यो सबै घटनाहरू हेर्दाखेरि नेपालमा अहिले चाहिँ के हो भने एउटा शक्ति सङ्घर्ष डोमेस्टिकली तपाईँको यो बालेन सरकारहरू गठनसम्म आइपुग्दाखेरि यद्यपि सुशीला कार्की जस्ता मानिसहरूले बालेन सरकार निर्माणमा ठुलो भूमिका खेले तापनि अहिले यो बालेन सरकारको अन्तिम एजेन्डा के हो त संविधान संशोधनको सवाललाई लिएर? किन 2015 को संविधानै सबै समस्याहरूको एउटा जड हो के।
हो, अब के त यो घरेलु राजनीति कसरी अघि बढ्छ?
र त्यो संविधानलाई
तपाईँले यावत पृष्ठभूमि बताइरहँदा छोटोमा भन्दा।
हो, त्यो घरेलु राजनीतिकै सवालमा त्यो 2015 को संविधानलाई दुईटा शक्तिले यहाँ अस्वीकार गरेको छ। भू राजनीतिक रूपमा भारतले अहिलेसम्म त्यो संविधानलाई स्वागत गरेको छैन र नेपालमा अर्को पक्ष यो पहिचानवादीहरू र तपाईँको विशेष गरेर दरबारका शक्तिले यसलाई अस्वीकार गरेको छ, होइन?
हो, हजुर
र अस्ति राजा ज्ञानेन्द्रले त फागुन 21 को चुनावलाई 6 दिन अगाडि, चुनावभन्दा 6 दिन अगाडि विज्ञप्ति निकालेर यसको परिणाम म अस्वीकार गर्छु भनेर भनेको छ।
हजुर
भनेपछि यी सबै कुराको आधारमा जुन शक्ति सङ्घर्ष द्वन्द्व अहिले यहाँ सुरु भएको छ, जहाँनिर आउँदाखेरि सुशीला कार्की जस्तो एउटा पावरको एलिट ग्रुपले पनि अहिले आलोचना गर्नुपर्ने ठाउँमा आइपुग्दाखेरि बालेनजीहरूले जुन एउटा पुराना एलिटहरू छ नि, पुराना एलिटहरूले बालेनजीहरूलाई न्यू गार्डको रूपमा मानेको छैन। न्यू एलिटहरूले सबै हिसाबले शक्तिको संरचनामा आफ्नो पकड जमाइसकेको छैन।
हजुर
त्यसले गर्दा यहाँनिर तपाईँको शक्ति सङ्घर्ष त्यहाँनिर हुँदाखेरि सुशीला कार्की जो यो गभर्मेन्टको पेट्रोन आफै संरक्षक थियो, उनी पनि अहिले तपाईँको विरोधमा उत्रिनु पर्ने अवस्था आइपुग्यो।
हजुर।
भन्दाखेरि यो सबै कुरो कहाँ गएर क्लाइमेक्स हुन्छ भने यो संविधान संशोधन वा संविधान परिवर्तन वा के को एजेन्डा जुन डोमेस्टिक रूपमा जुन अब बालेन सरकारले ल्याउँछ त्यहाँनिर आएर आइसकेपछि यो क्लाइमेक्ससम्म पुग्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो सङ्घर्षकै अवस्थामा छ, त्यति राम्रो सङ्केत देखिएको छैन। संविधान संशोधनको एजेन्डाले यसको वारपारको बिन्दु तय गर्छ, होइन त?
एकदम एकदम। अब त्यही बिचमा ज्ञानेन्द्र सरकारले चाहिँ हिजो गोरखकालीको र मनोकामनाको इच्छा, मनोकामना पनि दर्शन राम्रै भएको छ क्यारे। अब सबै चिज हामीले देखि नै राखेको छ, हेरौँ न अब परिस्थिति कता जान्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि बुद्धछिरिङ मोक्तानज्यू धेरै धेरै धन्यवाद।
यहाँले पनि समय दिनुभयो, धन्यवाद सर, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।